कहाँबाट भेट्नु दाइ?
बोसको कुरा मानेर त हिँडियो, अब कुन आधारमा कहाँ गएर खोजेर ल्याउने तिनीहरूलाई?
नखोज्यो भने आफ्नै ज्यानको धराप छ।
यहीँ छ।
के भयो?
त्यहाँ त्यो केटाहरू कुरा गरिरहेछ।
कस्तो ढुक्क नै भयो
छोडिदिए सब कुरा, सबैजनालाई पैसा भए पुगिहाल्यो। सबै मान्छेहरू उस्तै, पैसाको लागि जे पनि गर्छ। त्यही पैसाको लागि त यी सब गरिरहेछन् यी केटाहरूले। मेरो बाबा आमा काका काकी सबैलाई पैसा भएपछि म किन चाहियो?
कति स्वार्थी भएका है मान्छेहरू। तैँले पनि थाहा पाएकै थिइस् त तेरो घर परिवारको बानी व्यवहारहरू, अनि तैँले पनि आफ्नो लागि सोच्नु पर्दैन थियो त?
के गर्ने, बुद्धि नै पुगेन कमाइ हुँदा। अब हेर्न, हरेक दुःख कष्टमा साथ दिने त तेरो लागि नै मैले केही गर्न सकिनँ, केही सोचिनँ पनि। उल्टो दुःख कष्ट यसरी भागी भागी हिँड्नु परेको छ मैले गर्दा है। जम्जा
उफ, मलाई त हिँड्दा हिँड्दै तिर्खै लागिसक्यो है, मुखै सुकिसक्यो।
खै यतातिर त पसल पनि छैन जस्तो छ, अलि परसम्म जाउँ न, त्यतातिर पसल होला नि, अनि त्यता किनौँ है। ए ऊ त्यहाँ रहेछ पसल, पानी लिएर आउनु। त यहाँ बस्नु घर है। पानी छ त? एउटा दिनु, 20 भयो। कति हो दाइ? 25 रुपियाँ। पानी
त खान पहिला, तँलाई नि त तिर्खा लाग्यो होला।
तँ खान पहिला, तँलाई बढी तिर्खा लागिरहेछ। तँलाई भोक लाग्यो होला नि है ज्यान?
मलाई त छैन, बरु तँलाई चाहिँ लाग्यो होला है।
मलाई पनि छैन। मसँग पैसा छैन भनेर होला ज्यानले भोक लागे पनि भोक लागेको छैन भने कि। के गर्नु, कति भोक लागेको होला, बिहानदेखि केही खाएको छैन, त्यही माथि हिँड्नु परेको छ। बिचरी कति दुःख पाएकी छे मेरो कारणले गर्दा। केही खा भनौँ भने केही छैन, पसल पनि भनेको बेला हुँदैन, हिँड्नै गाह्रो गरी हिँडिरहेकी छे, गाह्रो हुँदा हुँदै पनि हिँडिरहेकी छ।
ओइ, किन एकोहोरो टोलाउँदै हिँडेको? के भयो? के कुरा खेलाएको मनमा? के घरमा आमाको याद आयो हौ?
होइन, घर परिवार नसम्झिनु भन्यो, माया छ, सम्झना त आइहाल्छ नि। तर मैले घर परिवार भनेर मरिहत्ते गरेँ, अहिले घर परिवारले नै आज मलाई यो अवस्थामा ल्याउँदैछ।
हो नि, तैँले जति मरिहत्ते गरे पनि तेरो परिवारले बुझेनन्। आफ्नो र अर्काको रगत छुट्टिँदो रहेछ। बिचरा तेरो आमाको मनमा के बितिरहेको होला अहिले। त्यही भएर सन्तानको लागि चाहिँ हामी पनि चाँडै सोच्नुपर्छ है।
बिचरी ज्यान, मैले घर परिवार आमालाई सम्झेर पिर गरे भनेर होला हाँस्ने मन नभए पनि हाँस्छे, म बुझ्दिनँ र?
ओइ के भयो के, किन नबोलेको?
केही होइन, मेरो आमालाई पनि मेरो चिन्ता छ नि, अनि मेरो भविष्यको बारेमा नि पिर गर्दै होला। तर के गर्नु, मेरो आमाले यस्ता राक्षसहरूलाई छानेर आउनुभयो, म त पेटमै थिएँ रे।
हामी कहाँ जाँदैछौँ थाहा छैन, तर पनि यसरी सँगै हिँड्दा दुःख पनि सुख जस्तै लाग्दो रहेछ है जय।
हो नि, तँलाई पनि खुसी लागेको छ है? मलाई पनि धेरै खुसी लागेको छ यसरी तँसँग हिँड्न पाउँदा। मलाई त विश्वास नै थिएन तैँले स्वीकार्छस् भनेर, तर पनि आज।
जय एकछिन कतै बसौँ न, मेरो त साह्रै खुट्टा दुख्यो।
खोइ कता बस्ने त? ए ऊ त्यहाँ बस्ने ठाउँ छ नि, त्यहाँ जाउँ, त्यहाँ गएर बसौँ न।
राम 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 राम, सबै घाँस काटिसकिहालेछन् चोरहरूले। बुढोलाई केटीसँग हिँड्दै ठिक्क छ, एक दुई दिन बारीमा नआएको सिनिक्कै घाँस काटिसकेछन्। मेरो त कर्म पनि कस्तो नि। बिहानै हिँडेको अहिलेसम्म मरेको छैन, कहाँ गएको हो कोनि? अरूको बुढाहरूले चाहिँ कस्तो माया गर्छन् उनीहरूको बुढीलाई, मेरो बुढो चाहिँ जहिले तरिनको पछि लाग्छ, कात्तिके कुकुर जस्तो। कुन दिन त्यसको म यही हँसियाले काटिदिन्छु। भोलि अब त जानु पर्यो।
साला एउटा मान्छे पक्रेर लिएर भन्दा पनि ल्याउन नसक्ने कस्ता कुकुरहरूलाई पालेर बसेछु मैले। यदि त्यो जयलाई मैले भेटेको भए उहिले कुखुराको घाँटी निमाटे झैँ निमाटेर फालिदिन्थेँ।
ओए केटा, के सिरियस भएर बसेको यार? किन सिरियस भएर बसेको यार? केही त भन्न, किन सिरियस भएको भन् त।
केटी माग्न गएको थिएँ यार, केटी पनि मन पर्यो यार।
अनि
अनि बिहेको लगन पनि जुर्यो यार। अनि बिहेको लागि सबै कपडा पनि किने अनि निम्तो पनि दिए। अनि के भयो त? बिउजिँदा त सपना पो रहेछ।
तैँले त्यस्तो सपना पनि देख्न थालिस्?
आहा, यसपालाको बाली चाहिँ साह्रै राम्रो भएछ। दुःख गरे अनुसारको यसपाला चाहिँ दुई चार मन धान त बढ्ला जस्तै लाग्यो। के गर्नु, केही होला कि भनेर दुःख गर्नुपर्ने। ल यसपाला चाहिँ बाली राम्रै हो नि भयो। अलि मासतिर पनि राम्रै भयो होला बाली, हेर्दै जाउँ।
बस,
त पनि बस। गाह्रो
तँलाई धेरै गाह्रो भयो है। कहिले यसरी उकाली ओह्राली नगरे मान्छे, मलाई त पापै लाग्छ होला।
के हो भाइ, नानीलाई सन्चो छैन क्या? बिरामी जस्तो देख्छु म त।
बिरामी त होइन दाइ, हिँड्दा हिँड्दै अलि गाह्रो भयो, त्यही भएर यहाँ बसेको हामी।
अनि भाइ रात पर्न लागिसक्यो, कहाँसम्म पुग्ने हो? अनि बाबुहरू यताको बासिन्दा त होइन जस्तो लाग्छ मलाई, कहिले देखेको पनि छैन।
खोइ कहाँ पुग्ने भन्नु दाइ, न हाम्रो कुनै पुग्ने गाउँ छ न ठाउँ नै छ। अहिलेको अवस्थामा हामी गन्तव्य बिनाको यात्री भइरहेका छौँ।
लौ के भन्नुभएको भाइ, पुग्ने ठाउँ छैन, रात परिसक्यो, अनि तपाईँहरू कहाँ बस्नुहुन्छ त?
खोइ दाइ, अब हिँड्दै जाँदा कहाँ पुगिन्छ।
बरु जाने ठाउँ छैन भने, अप्ठ्यारो लाग्दैन भने नानीलाई यस्तो गाह्रो भएको जस्तो छ, मेरै घर जाउँ बाबु बरु, हुन्न र?
हुन्छ ज्यान, दाइकोमा बसौँ न आज। तँलाई पनि धेरै गाह्रो भइरहेको छ, रात पनि परिसक्यो। ढुङ्गा खोज्दा देउता नै भेट्यौँ हामीले। हुन्छ,
अँ हुन्छ, बसौँ न त।
आजको रात मेरोमा बस्नु, भोलि उज्यालो भएपछि जता गए नि जानु होला बाबु। ल ल नानी बिस्तारै उठ, हेर तिमीलाई धेरै गाह्रो भयो जस्तो छ, जाउँ हाम्रो घरमा हिँड।
म बिस्तारै उठ्छु।
हस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। हामी यसरी अलपत्र परेको अवस्थामा हजुरले बस्ने बास दिएर हामीलाई सहयोग गर्नुभयो।
धन्यवाद दिइरहन पर्दैन बहिनी। एउटा मानवले अर्को मानवलाई केही अप्ठ्यारो पर्दा अलिकति साथ मात्र दिएको हुँ। एउटा मानवताको नाताले तपाईँहरूलाई यस्तो अप्ठ्यारो पर्दा मैले छोडेर जान सकिनँ।
हो नि दाइ, तपाईँको जस्तो राम्रो सोच विचार हामी सबै मान्छेमा भइदिएको भए हाम्रो समाज कति सुन्दर हुन्थ्यो होला र आज हाम्रो यस्तो अवस्था पनि आउने थिएन होला।
ए बाबु के भनेको, ल जाउँ मैकिन जाउँ, ढिलो भइसक्यो। आऊ नानी आऊ।
त्यसको कुरा नगर मसँग। त्यसको कारणले घरमा समेत लुकी लुकी भागी भागी हिँड्नु परिरहेको छ।
होस् होस्, त्यो जयको भाइ होइन, सब कुरा जय कहाँ छ भन्ने कुरा त्यसलाई थाहा हुनुपर्छ।
हो साले, त्यो त्यही हो, त्यसलाई छोड्नु न आज। त्यसले भन्छ जय र केसरी कहाँ छ, पक्कै पनि। हिँड। तेरो दाई जय कहाँ छ भन्।
जय कहाँ छ, के छ, के गर्दैछ मलाई के थाहा? म जयको गोठालो हो।
बढी बोल्छस्, तँलाई ठोक्दिउँ क्या हो यहीँ। तेरो दाई जय र त्यो केसरी कहाँ छ छिटो भन्।
मलाई थाहा छैन र थाहा भए पनि म तँ जस्तोलाई भन्दिनँ।
के भनिस्? तँलाई अन्तिम चान्स दिन्छु, भन्छस् कि भन्दैनस्?
मैले तँलाई पहिला पनि भनिसकेँ, म तँ जयको गोठालो होइन।
केटा हो समात त्यसलाई।